हार्दिक न्यानो अभिवादन सहित नमस्ते व्यक्त गर्न चाहन्छु। आज हाम्रो पार्टीको तर्फबाट र उम्मेदवारको तर्फबाट प्रतिबद्धता सार्वजनिक गर्न गइरहेका छौँ। यहाँको हामीले उम्मेदवार दिइरहँदा अहिलेका निर्वाचन क्षेत्र नम्बर 2 र प्रदेश 2 अथवा ख को तर्फबाट हामी हाम्रो प्रतिबद्धताका साथ हामी जनताको अगाडि अगाडि बढिरहेका छौँ र यो प्रतिबद्धतालाई हामीले सार्वजनिक गरिरहेका छौँ। धेरै कुराहरू त हाम्रो प्रतिबद्धता पत्रमै हामीले उल्लेख गरेका छौँ र यहाँ मैले धेरै कुरा यहाँ भन्न चाहिनँ, तर पनि मुख्य कुरा म यहाँ के भन्न चाहन्छु भने हाम्रो क्षेत्र नेपालगञ्ज, यो क्षेत्र भनेको मध्यपश्चिमको एउटा महत्त्वपूर्ण केन्द्र हो। त्यसैले यो क्षेत्रको समग्र उन्नति प्रगति, यहाँका उद्योग व्यापार व्यवसाय समग्र हिसाबले सबै जात जाति भाषाभाषी सबै जाति समुदायको एउटा चाहिँ बसोबास गर्ने क्षेत्रको रूपमा विकास भएको क्षेत्र हो। त्यसैले यो ठाउँलाई अझ नयाँ ढङ्गबाट अगाडि बढाउनका लागि यहाँका थुप्रै समस्याहरू छन्। यी सबै समस्याहरूलाई समाधान गर्नका लागि पनि हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ र म उम्मेदवारको तर्फबाट पनि अगाडि बढ्नेछु। विशेष गरी कुराहरू पुरानै छन्, एजेन्डाहरू पुरानै हुन सक्छन्, तर ती सम्पन्न भएका छैनन्। नेपाल जस्तो व्यवस्थित र मध्यपश्चिमको एउटा महत्त्वपूर्ण केन्द्र र महत्त्वपूर्ण सहर नेपालगञ्जमा अहिले पनि यहाँका स्वास्थ्यका समस्याहरू छन्, अहिले पनि यहाँका शिक्षाका समस्याहरू छन्, यहाँ रोजगारका समस्याहरू छन्, यहाँ सुशासनका समस्याहरू छन्, यहाँ समृद्धिका समस्याहरू छन्, यहाँ खानेपानीका समस्या छन्, विद्युत लगायत थुप्रै समस्याहरू छन्। अझ भन्नुहुन्छ भने यो क्षेत्र खेलकुदको हिसाबले हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा नाम कमाउन सफल यो क्षेत्र आत्मनिर्भर सहितको खेलाडीहरूलाई अगाडि बढ्ने स्थितिको पनि यहाँ अभाव छ। यी कुराहरूलाई सम्बोधन गर्ने कुरा पनि अझै हाम्रो चाहिँ जिम्मेवारी पर्दछ। यति मात्र होइन, यहाँका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने आवश्यक छ भने यहाँका एकल महिला, वृद्धहरूदेखि समग्र पार्टलाई पनि अगाडि बढाउनु पर्ने यहाँको आवश्यकता छ। विशेष गरी यहाँको अहिले पनि यति महत्त्वपूर्ण सहरमा अहिले पनि डुबानका समस्याहरूले ग्रस्त छ। यी सबै समस्याहरू समाधान गर्नु छ। यहाँका फोहोरका समस्या छन्। सुन्दर सहर एउटा नेपालगञ्ज बनाउनका लागि धेरै कुराहरूको अभावको बीचबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले नेपालगञ्ज सहर यो मेरो क्षेत्रको ख प्रदेश अथवा निर्वाचन क्षेत्र 2 को यो 2 नम्बर प्रदेशका समस्याहरू समाधान गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु र मैले प्रतिबद्धता जाहेर गर्दै अगाडि बढेको छु। म यहाँ के कुरा राख्न चाहन्छु भने हामीले धेरै प्रतिबद्धता जाहेर त गर्छौँ, प्रतिबद्धता अनुसार हामीले काम गर्न सकिरहेका हुँदैनौँ। तर मैले सबैभन्दा पहिला म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने धेरै कुरा प्रतिबद्धता पत्रमा आइरहेको छ र म व्यक्ति रूपमा यहाँ तपाईँहरूलाई भनिरहँदा यहाँ पत्रकारज्यूहरूलाई म के भन्न चाहन्छु भने मैले यहाँका थुप्रै जनताका जनजीविकासँग जोडिएका सवालहरूलाई मैले पूर्ण रूपमा समाधान गर्ने प्रतिबद्धताका साथमा अगाडि बढेको छु। यदि मेरो प्रतिबद्धता र जनताले जुन विश्वासका साथ मलाई मत दिनुहुन्छ, यो मतको उचित सम्मान गर्नेछु। यदि यो मतको सम्मान गर्न सकिनँ भने मैले अर्को पटक फेरि पुनः जनताको माझ म भोट माग्नको लागि नआउने प्रतिबद्धता पनि मैले यही तपाईँहरू यो कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु।